अब यस्तो हुन्छ, पुरानाहरूमा पनि ज्यादै एक से एक सिर्जना गर्ने मूर्धन्य व्यक्तित्वहरू हुनुहुन्थ्यो हैन, सबै त नभनौँ, हुनुहुन्थ्यो केही। त्यसै गरी यो नयाँमा पनि एउटा नेपाली सिनेमालाई चाहिँ एउटा दिशा परिवर्तन गर्ने अथवा नेपाली सिनेमालाई एउटा उचाइ प्रदान गर्ने सन्दर्भमा चाहिँ अहम भूमिका खेल्ने नयाँ पिँढीले पनि खेलिरहेको छ हैन। हामीभन्दा जुनियरले पनि राम्रा राम्रा सिर्जनाहरू गरिरहेका छन्। त विभिन्न कालखण्डमा आएका सर्जकहरूको राम्रो एउटा सिनेमा बनाउन सक्ने क्षमता भएका निर्देशकहरू विभिन्न कालखण्डमा थिए, हिजो पनि थिए, आज पनि छन् र यो क्रम भोलि पनि रहन्छ। अनि त्यसले गर्दाखेरि अब यो भनेको चाहिँ कस्तो भन्नुहुन्छ भने समय अनुकूल यो परिवर्तन हुँदै जाने हो। हिजोको सिनेमा मेकिङको शैली र आजको सिनेमा मेकिङको शैलीमा केही अन्तर भने पक्कै पनि छ। समयअनुसार परिष्कृत हुँदै गएको छ नेपाली सिनेमा। हिजोको अवस्थाभन्दा पक्कै राम्रो अवस्थाबाट गुज्रिरहेको अवस्था चाहिँ छ। तर त्यसको मतलब यसको फाउन्डेसन, यसको जग त हिजोकै सिनेमा उद्योग हो नि त, हिजोकै सर्जकहरू हुन् नि त। त्यसो भनेर हिजोको सर्जकहरूलाई हामीले अब हिजो त केही भएन भन्यौँ भने त्यो चाहिँ अन्याय हुन जान्छ। हिजोकै जगमा उभिएर अहिलेको सिनेमा उद्योग यहाँसम्म पुगेको छ। अहिलेका सर्जकहरूले हो नयाँ कुराहरू, नयाँ आयामहरू ल्याएका छन्, नयाँ कुराहरू थपेका छन्, जसले गर्दा नेपाली सिनेमाले एउटा देशमा, देश बाहिर एउटा पहिचान, राम्रो पहिचान बनाउनमा, एउटा उचाइ प्राप्त गर्नमा सफल हुँदै गएको छ।